लागेको छैन। बजारदेखि उठाउनुपर्छ, उठाएपछि हामी उठ्न तयार छौँ, बजारदेखि उठाउनुपर्छ, सबलाई उठाउनुपर्छ। आधालाई उठाउने आधालाई नउठाउने गऱ्यो भनेपछि खगेन्द्र हमाल खबरदार हुनुपर्छ, थाहा छ कि नै? अनि बजारलाई उठाउने, हामीलाई उठाउने, बजारलाई नउठाउने गरेर हुन्छ। उठायो भने एक मुष्ट उठाउनु पर्यो, न त भने खगेन्द्र हमाल त्यही बाटो हिँड्ने त हो, खगेन्द्र हमालका जानेछौँ हामीले पनि। सबलाई उठाउनु पर्यो, एक नासे गरेर उठाउनु पर्यो। जनता सबैका हुन्, नेता सबैका हुन्, जनता सबैका हुन्, एक नासे गरेर उठाउनु पर्यो उठाएपछि। न त अगाडिका व्यापारीहरूले त 2-3 चोटि सब कमाएर आफ्नो घर जग्गा सब बनाइसकेका छन् नि। अनि दिनभरि मजदुर गरेर खाने मान्छेलाई उठाउने अनि बजारकालाई नउठाउने गरेर हुन्छ? अनि त्यस्तो गरेपछि को सहमतिमा आउँदो रहेछ हेरौँला नि। स्कुलको जग्गा हो, ठिक छ, स्कुलको जग्गा हामी उठ्न तयार छौँ, सबलाई उठाउनु पर्यो, सबलाई उठाउनु पर्यो, एक एक गरेर।
सबैलाई उठाउनु,
बलियालाई नउठाउने अनि गरिब जनतालाई उठाउने भनेर हुन्छ?
पछाडिको गरिब जनतालाई भनेर
अहिले खगेन्द्र हमाल ल पुलिस पर्सा लगाएर हिँड्ला अरे, शिक्षक साथी लगाएर हिँड्ला अरे, कुनै न कुनै ठाउँमा त एक्लै होला नि ऊ। सबलाई उठाउनु पर्छ उठायो भनेपछि। स्कुलको जग्गा हो, हामी उठ्न तयार छौँ, सबलाई उठाउनु पर्छ। अहिले पुलिस प्रशासनसँग हिँडे जस्तो हुन्न, कुनै सधैँ उसको साथमा पुलिस प्रशासन पनि हुने होइन। हेरौँ न
हामी पनि हेर्नु त हेर्दै जाने हौँ। अब
स्कुलको जग्गा हो, सबलाई उठाउनु पर्यो नि। बलियालाई नउठाउने अरे,
अलि विचार पुऱ्याएर लेखिदिनु होला। स्ट्याटस लेख्ने बेला सबै पत्रकारहरू पनि एकचोटि उनीहरूको मात्रै पछाडि बस्ने होइन के?
यहाँहरूले हो के गरेन,
जनता लड्न आउँछन् भनेर पहिला हामी मनबिगाइसित लडेर बसेका हौँ।
कति सालमा नापी गरेको छ, कति सालमा लाल पूर्जा निकालेको छ, कति सालमा जनताले घर बनाएर बसेका छन्, त्यो विचार गर्नु पर्दैन।
यो
के हुन्छ उद्देश्य? एकलौटी मात्रै खिचेर हिँड्ने हुन्छ उद्देश्य?
यो जग्गा चाहिँ स्कुलको हो कि जनताको?
किन स्कुलको होला र त्यो छानबिन गर न स्कुलको हो कि कसको हो भनेर।
जनताले स्कुलको जस्तो ठहराइन लागेको छ।
मान्छेमा 40 साल स्कुल
जस्तो यो तपाईँले अघि नै एउटा शब्द युज गर्नुभयो, यो जनताको जग्गालाई चाहिँ स्कुलले अतिक्रमण गर्यो भन्ने हो, गरे भन्नुभयो, गरे हो?
पहिला जनता बसेपछि नापेको है, स्कुलले नापेपछि बसेको जनता होइन, बसिसकेपछि नापेको चाहिँ हो। यो कुरा जहाँ सत्य बनाउँछ
हामी छोड्नलाई तयार छौँ होइन, हामी छोड्नलाई तयार छौँ।
जनता सब बसिसकेपछि
भनेर स्ट्याटस नलेख्नुहोस् भन्ने मेरो उद्देश्य हो क्या। हामी यसमा लडेर बस्ने हाम्रो उद्देश्य छैन।
त्यही भएर हामी लड्न
हामी छोड्न तयार छौँ, हामी खुसी साथ
नापिसकेपछि
विचार पुऱ्याउनुहोस्, अतिक्रमणकारी भनेर हामीलाई नाम
हामी बसिसकेपछि नापेन नै हामी त्यही भएर हामी लडेका छौँ।
नाममा नापी भयो, हामी पनि
आफूलाई आफूलाई बेचेर आफ्ना आफ्ना मान्छेलाई पनि बनाए, पछि अनि स्कुललाई राति राति ल्याएर नपी गराए।
नेताले बेच्यो कि नेताले बेचेर
नेताले स्कुलको नाममा नापिए,
जनतासँग बेच्यो, जनतासँग बेचेको थाहा हो, फेरि स्कुलका नाम गरेर जनतासँग।
पहिल्यैदेखि बसिरहेको
स्कुलले यो अतिक्रमण गरेको जग्गालाई खाली गरिसकेपछि अब हजुरले के गर्ने सोचिराख्नु भएको छ?
मेरो त यो बस्ने यो पहिलेबाट यहाँ बसेको, यो मेरो त कमाउने पैसा छैन, केही छैन, एउटा छोरो थियो, त्यही पनि पागल भयो। बसेर दिनभरि दुनियाँको भिडभाड धोएर ल्याएर बेलुका खानु छ।
जस्तो हजुरलाई मेयर साहबले आजभन्दा अगाडि चाहिँ आश्वासन दिनुभएको थियो हजुरको व्यवस्थापन हामी गर्छौँ भनेर, त्यसपछि मेयर साहबले भेट्नु भएन?
अगाडि मलाई कसैले केही
भन्नु भएन?
त्यतिखेर सोध्न त म गएँ, जति बेला केही परिहाल्ला त्यही बेला म बोल्नु
को मेयर साहबले?
खगेन्द्रसित भने म धेरैचोटि गएँ, उसले म छु मात्र भन्यो, आखिरी यो गर्ने बेला केही न केही म छु न त छु।
ल हस्।
मैले यिनी अध्यक्षहरूसित कतिसित मैले धेरै कुरा
यो पुनर्स्थापना पनि कतै न कतै गर्ला नि।
नसक्ने मान्छे घर लगाइदिनु पर्यो, उहाँ साथ दिनु पर्यो, गीत गाउनु पर्यो।
छोरो मेरो बिरामी छ, पागल, दिमागको पागल,
पैसा ठेगान छैन, त्यसैमा बसिरहेको हुनु पर्यो त।
छोरो छैन, छोरी छैन,
इटाइ।
अब यसो के के सामान चाहिँ बाहिर सार्नुहोस् होइन, अब भत्काउनु त भत्काइहाल्छ, रोक्ने कुरा हुँदैन।
भत्काए पनि अब म्याद दिनु पर्यो त, अब सार्नलाई म्याद दिनु
कहाँ राख्ने?
जस्तो यसको म्यादको लागि तपाईँले स्थानीय सरकारसँग पहलहरू गर्नु भएन?
अब को सरकारसित, सरकारी नै जनता
उठाउँछन् कि उठाउनन् कि खासै भएन कि पोहोरबाट उठाउने भनेको थिएँ, अहिले अब
यिनी अध्यक्षहरूसित।
जस्तो सरकारले या भनौँ यो विद्यालयले पटक पटक सूचना जारी गरिसकेपछि यसको
सूचना त यहाँ कति वर्ष भयो जारी गरेको, कहिल्यै भित्काएन। अहिले अब एक्कासी आयो, अब यिनीहरूले कहाँ सार्ने हुन्छ बिरामी मान्छे?
यहाँका अध्यक्षहरूसित मैले बारम्बार भन्दै हो, तपाईँ अलिकति चुप लाग्नु, तपाईँको व्यवस्था गरौँला भनेर यिनी अध्यक्षहरूले मैले भनेका हुन्।
यिनीहरूले व्यवस्था गरिदिन्छ तपाईँको भनेर ढुक्क भएर बसेको।
तपाईँहरूको व्यवस्था नगरिकन हामीले उठाउनु भनेको
उठाउनु भनेका व्यवस्था नगर्ने बेला
व्यवस्था गरिदिन्छ भने त गरिदिनु पऱ्यो नि त।
व्यवस्था गरिदिन्छ
अहिले
उठाउनु भनेका, अहिले उठा उठा भनेर हुन्छ एक्कासी।
भने कहाँनिर व्यवस्था गर्ने, कहाँनिर राखिदिनु, मुखले मात्रै भनेर हुन्छ कि व्यवस्था पनि गरिदिनु पर्यो।
राति पानी आएपछि कहाँ बस्छन् यिनीहरू? बिरामी मान्छे।
यो घाममा तडपेर तपाईँहरू सबै घाममा तडपेर बस्न सक्नुहुन्छ भने ठिक छ, त्यसो घर फालिदिनुहोस्, होइन भने यसलाई बस्ने घर चाहिन्छ।
अहिले तिनी मुखै बोल्दैनन् तिनीहरू, अहिले बोल्दैनन् तिनीहरू। उतिखेर भने अहिले।
राष्ट्रिय माविको स्वामित्वमा रहेको जग्गा खाली गर्ने क्रममा पटक पटक राष्ट्रिय माविले सूचना जारी गर्दा पनि यहाँका या भनौँ बासिन्दाहरूले चाहिँ नटेरिसकेपछि बल प्रयोग गरेर यति बेला राष्ट्रिय माविले चाहिँ डोजर चलाएर यो घरको अवस्था यस्तो गरेको छ। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ। फेरि यो घरलाई चाहिँ यस्तो अवस्थामा पुर्याइसकेपछि पुनः डोजरले चाहिँ अर्को घरमा गइरहेको छ। स्थानीय सरकारका प्रवक्ता लगायत।
आवासीय विद्यालय बनाउन लागि यो 8 कट्ठा जग्गा पहिलाचोटि खाली गर्ने प्लान हो। त्यसपछि माथि चाहिँ यो व्यापारिक प्रयोजनको लागि हामीले ठुलो एउटा चाहिँ मलको अवधारणा ल्याएका छौँ। त्यसको लागि चाहिँ यो खाली 8 कट्ठा खाली हुने बित्तिकै माथि 12 कट्ठाको लागि छुट्टै अर्को सूचना दिएर छुट्टै खाली हुन्छ।
अब मुद्दामा त तपाईँ भएको थियो होइन, सुरुवात भन्नु न यो यसको कहानी, यो अतिक्रमण कसरी भयो? अब पहिला चाहिँ अब विद्यालयको नाममा भयो जग्गा कसरी मान्छेले कसरी गर्नुभयो?
2055 सालमा विद्यालयको नाममा दर्ता संस्था कायम भएको छ। विद्यालयको नाममा चाहिँ यो जग्गा कायम भएको छ। त्योभन्दा पछाडि यहाँ बस्ने मान्छेहरूले चाहिँ भाडामा लिएर बस्नुभएको छ। केही मान्छे, धेरै मान्छेले भाडा तिर्नुभएको छ, केही सीमित मान्छेले भाडा तिर्नुभएको छ र उहाँको चाहिँ सम्झौता पनि सक्यो। यो बजारलाई बिक्री गरेर विद्यालय, आवासीय विद्यालय बनाउनुको लागि अहिले हामीले चाहिँ
अगाडि बढेको छ।
कति टाइम लाग्छ? कति टाइम लाग्छ आफ्नो? त्यो साह्रै सार्ने
अगाडि बढेको छ।
घरमाथि डोजरको प्रहार, डोजरको प्रहार। दर्शकबिन यो दृश्य उतानिर हेर्नु, उता फोकस गर्नु न। अहिले टिन खोल्न लागेको अवस्था छ।
विकास खड्काका नेतृत्व भन्नुभएको छ, काम गर्नु पर्यो, भत्काएर मात्रै भएन भन्नुभएको छ। भोजराज सिंहले।